100 दिनमा, सुन्नुहोस् है, 100 दिनमा देशमा परिवर्तन ल्याउने छौँ भन्ने मान्छेले परिवर्तन ल्याएको यही हो, यही हो, यही हो।
पहाडी विद्यार्थीलाई सम्मान गर, पहाडी विद्यार्थीलाई सम्मान गर। धराने दिदीबहिनी एक हौ।
आफूलाई पत्रकार हो भन्दै धरानको नाम बदनाम गराउनुको पछाडि परेको छ, जसले पहाडबाट धरानमा पढ्नका लागि आउनुभएका विद्यार्थी छात्राहरूमाथि एउटा गम्भीर आरोप लगाउनु भएको छ। यहाँहरू सबै यहाँ उपस्थित धरान नगरवासीहरू सबैलाई यो जानकारी नै होला, थाहा नै होला। यस्तो एउटा संवेदनशील विषयमा आरोप लगाउनु भएको छ। के साँच्चै धरान नगरका छात्राहरूको चाहिँ यौन धन्दा, पार्ट टाइम जब चाहिँ यौन धन्दा नै हो त? म प्रश्न गर्न चाहन्छु। पहाडबाट आउनुभएका विद्यार्थीहरूको चरित्र हत्याका साथसाथै अभिभावक तथा हाम्रा अभिभावक तथा धरान नगरलाई नै आम जनताले हेर्ने दृष्टिकोणमा जुन प्रश्न चिन्ह खडा गर्नुभएको छ उहाँले, यसमा म गम्भीर भएर एकचोटि ध्यान आकर्षण गराउन चाहन्छु। आज यस प्रकारका अभिव्यक्तिले यदि कसैको इज्जतमा ठेस पुर्याएको छ भने के तपाईहरू चुप लागेर बस्नुहुन्छ? तपाई हामीले यसलाई सशक्त रूपमा प्रतिवाद गर्नु जरुरी छ कि छैन? आरोप लगाउनेलाई हिसाब किताब खोजेर सत्य उजागर गर्नु जरुरी छ कि छैन? नत्र यस्तो अराजक तत्त्वले धरानलाई व्यथिति र अन्धकारतिर लैजानेछ र भोलि गएर एउटा द्वन्द्व सृजना गर्नेछ। यसको जिम्मेवार को हुनेछ? त्यसैले म एकपटक फेरि भन्छु, अराजकता, अराजकता, अराजकता गर्ने छुट कसैलाई छैन। चाहे त्यो एउटा व्यक्ति होस्, चाहे त्यो कुनै पदमा बसेको एउटा पदाधिकारी होस्, कुनै नेता होस् या त कुनै कसैलाई पनि छोडिँदैन। धराने जनताले कसैलाई बाँकी राख्छ? यदि यस्तो स्थिति, यस्तो अराजकता फैलाउँछ भने कसैलाई पनि छोडिने छैन। होसियार। त्यसैले म फेरि पनि भन्न चाहन्छु, यदि यो देशमा विधिको शासन छ, यदि यो देशमा विधिको शासन छ भने असल नागरिकको कर्तव्य र जिम्मेवारी बोध गर्नु हामी सबैको दायित्व हो। जसले जे गरे पनि हुन्छ, जे बोले पनि हुन्छ भने, जसले जे गरे पनि हुन्छ, जे बोले पनि हुन्छ भने भोलिको दिनमा कस्तो स्थिति सिर्जना हुन्छ यो हामी कल्पना गर्न सक्दैनौँ। यो हाम्रो कल्पनाको दायराभन्दा बाहिर छ। भोलिको स्थिति के होला? त्यसैले एउटा अराजक व्यक्तिले समस्त मजदुर दाजुभाइको अपमान गरेको छ, समस्त मजदुर दाजुभाइहरूको अपमान गरेको छ, खाडी मुलुकका दाजुभाइहरूको अपमान गरेको छ, खाडी मुलुकमा बस्नुभएका दाजुभाइहरूको अपमान गर्नुभएको छ। जुन चाहिँ खाडी मुलुकमा बस्नुभएका दाजुभाइहरूले पठाउनु भएको रेमिटेन्सले आज मुलुकको अर्थतन्त्र धानेको छ। यो पनि म एकपटक उहाँहरूलाई भन्न चाहन्छु, उहाँहरूलाई एकचोटि सम्झाउन चाहन्छु। जुन चाहिँ पद र निकायमा बसेर आज ठुला ठुला गफ चुट्दै हुनुहुन्छ र एउटा विकृतिलाई चाहिँ जोगाउनुको पिछा पर्नु भएको छ। त्यसैले यो एउटा सम्पूर्ण नेपाली महिलाहरूको मात्रै कुरा होइन, सम्पूर्ण नेपाली मात्रको कुरा होइन, नेपाली महिलाको मात्र कुरा होइन। यहाँ जानी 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 हिंसालाई आमन्त्रण गरिरहेको अभिव्यक्ति देखियो। बारम्बार बारम्बार चेतावनीको बावजुद पनि हिंसालाई यहाँ कुरा एक महिलाको मात्र छैन, धरानका महिला मात्र नभएर सम्पूर्ण देश विदेशमा रहनुभएका महिला दिदी बहिनीहरू, दाजुभाइहरू आ*क्रो*शित छन्, आज आ*क्रो*शित छन्। यसलाई भोलि गएर सामान्य रूपमा लिँदा एउटा भयावह स्थिति सृजना हुन सक्छ, सक्छ कि सक्दैन? यसको जिम्मेवारी कसले लिने त? यसको जिम्मेवारी प्रशासनले लिनुपर्छ, प्रशासनले लिनुपर्छ। गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, गृह प्रशासनले लिनुपर्छ कि पर्दैन? किन चुप लागेर बसिरहेको छ? एकचोटि उहाँलाई प्रश्न गर्न चाहन्छु, जुन किन लागि चाहिँ यहाँ पुरा प्रशासन नै पछि परेको देखियो, हो कि होइन? गृह प्रशासन, गृहमन्त्रीज्यू नै यहाँ पछि पर्नु भएको देखियो। होसियार, होसियार भन्न चाहन्छु म। त्यसैले म आज यो भेला मार्फत नै हाम्रो चितवनका दिदी बहिनीहरूलाई पनि म भन्न चाहन्छु, यसै भेला मार्फत अब होसियार हुनुहोस् है, अब होसियार हुनुहोस्। आज हजुरहरूको क्षेत्रबाट प्रतिनिधित्व गरेर राज्य सत्तामा पुगेका एक व्यक्ति, राज्य सत्तामा पुगेका एक व्यक्ति जसले हामी सरकारमा गयौँ भने 100 दिनमा देशमा परिवर्तन ल्याउनेछौँ, 100 दिनमा, सुन्नुहोस् है, 100 दिनमा देशमा परिवर्तन ल्याउनेछौँ भन्ने मान्छेले परिवर्तन ल्याएको यही हो, यही हो, यही हो। त्यसैले भन्ने मान्छेले परिवर्तन ल्याएको यही हो। यस्तो एउटा अराजक तत्त्वलाई, यस्तो एउटा अराजक तत्त्वलाई साथ दिएर करोडौँ नारीहरूको आवाजलाई व्यवस्था गर्ने सिडिओ प्रशासन, सिडिओ निकाय आगामी दिनमा आगामी 84मा चितवनका वासीहरूले भोट दिने कि नदिने, समग्र नेपालीले भोट दिने कि नदिने हो। साथै यो पनि भन्न चाहे, हाम्रो महिला दिदी बहिनीहरूले आफ्नो चरित्र हत्याको विषयमा प्रश्न उठाएर न्यायको लागि आवाज उठाइरहनु भएको उसमा न्यायको लागि आवाज उठाइरहँदाखेरि हाम्रा राजनैतिक दलहरूले विज्ञप्ति जारी गर्नु हाम्रो विरुद्ध कतिको जायज छ? विज्ञप्ति जारी गर्नु जरुरी छ। त्यसैले सम्पूर्ण धरानका नगरवासीहरूलाई जुन हामीलाई यसरी यो कारबाही गर्नु पर्यो, यसरी समाजमा अराजकता फैलाउने एकलाई एउटा अराजक तत्त्वलाई नियन्त्रणमा लिएर कारबाही गर्नु पर्यो भनेर कुनै एउटा राजनीतिक दलको पात्रले प्रतिनिधित्व गरेर बोलेको सुन्नु भएको छ? हो, म फेरि भन्न चाहे, अब होसियार, यसको हरेक हिसाब किताब राजनीतिक दललाई पनि यहाँबाट म चुनौती दिन चाहन्छु, यसको हिसाब किताब धरानेले राखेको छ कि छैन? यसको हरेकको हिसाब किताब अब आउने 84मा ब्याज सहित फिर्ता दिनुपर्छ कि पर्दैन? त्यसैले म भन्न चाहन्छु, साथै यो पनि भन्न चाहे, अन्त्यमा यो भेला मार्फत म हाम्रो गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, यस विषयलाई सामान्य रूपमा लिएर लिने भुल कहिले पनि नगर्नुहोला। यस विषयवस्तुलाई सामान्य रूपमा लिएर लिने भुल कहिल्यै नगर्नुहोला। यो मेरो मात्र आवाज होइन, यो मेरो मात्र आवाज होइन, यो सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीको आवाज बोलिरहेको छु म। त्यसैले यसलाई कमजोर नठान्नुहोला, यसलाई कमजोर नठान्नुहोला। छिटोभन्दा छिटो त्यो अराजक तत्त्वलाई सार्वजनिक गरेर समाजमा शान्ति सुव्यवस्थाको प्रतिभूति हामीलाई दिनुहोला। नभए खबरदार, जनताले अब यसको फैसला गर्नेछ, हो कि होइन? जनताले अब यसको फैसला गर्नेछ र त्यो अराजक तत्त्वलाई जनताको अदालतमा कठघरामा खडा गर्नु।
गराउनु पनि हामी पछि हट्ने छैनौँ। उहाँलाई यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हजुर, धन्यवाद।